ए किम्बु आयो किम्बु।
अनि तपाईँहरू के भएर अगाडि गएको? अगाडि पनि तपाईँहरूको
जग्गा हाम्रो होइन, घर हाम्रो हो।
ए
त्यहाँ 5-6 कोस जग्गा हाम्रो हो।
त्यो छाना भएसम्म।
मैले हटाउनु चाहिँ हटाउनु लागेको छु, खाली गरेर अस्ति पनि खिचाएको छु।
भन्नुभएको छ भने केही समय अगाडि उहाँले एग्रिमेन्ट गरेर पशुपति विकास कोषसँग लिजमा लिएको भन्ने कुरा गर्नुभएको छ, तर त्यो डकुमेन्ट देखाउन सक्नु भएन।
अँ
यसरी सार्वजनिक जग्गा निजी रूपमा प्रयोग गरेर कबाड राखेको देखियो होइन।
अँ
यसलाई हामीले हटायौँ। भोलि बिहान उहाँले पुरै क्लियर गर्छु भन्नुभएको छ, गर्नु भएन भने हामी यो सम्पूर्ण सामग्रीहरू उठाएर हामी हाम्रो के अरे कार्यालयमा लैजान्छौँ, फिर्ता हुँदैन। आज यो लगायत पशुपति विकास क्षेत्रको जग्गा हो यो पनि, यो लगायत 5वटा टहरा हामीले भत्कायौँ। यो प्रक्रिया अब निरन्तर चलिरहन्छ। अब केही केही कुराहरू हाम्रो कार्यालयको डकुमेन्टेसनको केही कुराहरू बाँकी छन्, फेरि अनुरोध भएर आउला पशुपति विकास कोषबाट लगायतका अन्य कुराहरू पनि निरन्तर हाम्रो प्रक्रिया अगाडि बढ्छ। किन हाम्रो नोटिसमा नआएको हो, हामी दिनहुँ अनुगमनमा छौँ। अहिले पनि केही समय अगाडि तपाईँको निर्वाचनको परिणाम र आचार संहिता विभिन्न कारणले गर्दाखेरि हुन पाएको थिएन। यो प्रक्रिया हामीले सुरु गरिसकेका छौँ।